समयमा हामी कति गर्न सक्छौँ थाहा छैन, तर जरुरी के हो भने जजेसहरूको पर्फर्मेन्स अडिट हुनुपर्छ। अपोइन्टमेन्ट गर्दा मात्र होइन, उनीहरू कसरी काम गरिरहेछन् भन्ने पर्फर्मेन्स स्टेटबाट अथोराइज्ड एजेन्सी भनेको न्याय परिषद नै हो, उसले अडिट गर्नुपर्छ। अनि उसको पर्फर्मेन्सको आधारमा ऊ रहने नरहने, अगाडि बढ्ने पछाडि हट्ने, यो सबै कुरा त्यहीबाट डिटरमाइन गर्नुपर्छ। यसमा कमजोरी गर्न हुँदैन, यसमा कुनै दलीय प्रभाव पर्न हुँदैन। यहाँलाई थाहा छ, मलाई त्यो सजिलो पनि छ, त्यस्तो कुनै प्रभाव मलाई पर्नेवाला छैन। त्यो भइसकेपछि मलाई लाग्छ सम्माननीयज्यूलाई र मान्य न्याय परिषदका सदस्यहरूलाई अरू प्रभाव पर्दैन, आउने कानुन मन्त्री मार्फतै हो, त्यो छिर्ने चाहिँ दुलो यही हो। तर यो स्ट्यान्डर्ड बनाउन सम्माननीय प्रधानमन्त्री पनि न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध हुनुहुन्छ। सिङ्गो नेपाल सरकार न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध छ। भ्रष्टाचार रहित न्यायपालिका बनाउने कुरामा सरकारको तर्फबाट गर्नुपर्ने भूमिकाको लागि नेपाल सरकार तयार रहेको कुरा आज म कानुन दिवसको उपलक्ष्यमा म साथीहरू समक्ष निवेदन गर्न चाहन्छु।
अध्यक्ष
4 सालमा नेपालको वैधानिक शासन, वैधानिक कानुन,
पूर्व अध्यक्षज्यूहरू, उपाध्यक्ष हुनुभएका सम्पूर्ण वरिष्ठ अधिवक्ता तथा अधिवक्ताज्यूहरूलाई।
अब न्यायाधीशको नियुक्तिमा यो गर्ने प्रयोजनको लागि न्याय परिषदले निर्णय गरेर मेरै संयोजकत्वमा एउटा मस्यौदा, एउटा निर्देशिका मस्यौदा, ऐन र कानुनले निर्देशिका बनाउनु दिँदो रहेछ। पहिला मापदण्ड बनाइयो, त्यसलाई कानुनले नचिनेको भनेर सर्वोच्च अदालतबाट बदर गरियो। त्यसको अन्तर्कथामा म जान चाहन्न, हामी सबै वाकिफ छौँ, जानकार छौँ त्यो निर्णय कसरी भएको थियो। म यति मात्र साङ्केतिक रूपमा निवेदन गर्न के चाहन्छु भने अहिले कानुनले पनि बनाउने लिगल अथोरिटी न्याय परिषदलाई दिएको छ। त्यसभित्र निर्देश, नियुक्ति सम्बन्धी निर्देशिका बनाउने भन्ने शब्दमै कानुनमा प्रयोग भएको छ, कानुनमै त्यो शब्द प्रयोग भएको। त्यसैको आधारमा हामीले एउटा मस्यौदा तयार गरेर स्टेक होल्डर कहाँ पठाइसकेका छौँ। Nepal Bar Association, Supreme Court Bar एसोसिएसनमा हिजोकै डेटमा त्यहाँबाट डिस्प्याच भएको छ। मैले आज मात्र कन्फर्म गरेँ, नेपाल बारमा, सुप्रिम कोर्ट बारमा प्राप्त भइसक्यो होला, अरू अरू स्टेक होल्डर कहाँ पनि गइसकेको छ। त्यसमा यहाँहरूले सल्लाह सुझाव दिएपछि त्यो चाहिँ अगाडि बढ्नेछ। यति चर्चा गरिरहँदा, यत्रो विद्वत समाज जम्मा भइरहँदा एउटा कुरा अरू थप्न पनि मैले चाहेँ। अब न्यायाधीशको नियुक्ति कानुन व्यवसायको प्रमाणपत्र बोकेको आधारमा हुँदैन, गर्न हुँदैन भन्ने कुरामा हामी पाँचैजना सम्मान्यज्यूको नेतृत्वमा, सम्मान्यज्यूकै प्रस्तावमा पाँचैजना सहमत छौँ। अब कानुन व्यवसाय निरन्तर 10 वर्ष गर्ने भनेको छ भने 10 वर्षताको निरन्तरता स्थापित गर्ने प्रमाण हुनुपर्छ। त्यो भनेको के होला? उदाहरणको लागि मैले योभन्दा अगाडि पनि यहाँ निवेदन गरेको छु। सुप्रिम कोर्ट बारले मलाई भलाइसँग सम्बन्धित कार्यक्रममा पनि मैले यो कुरा निवेदन गरेको थिएँ। जुन मान्छेले कानुन व्यवसाय गर्छ त्यो मान्छेले कर तिर्या होला नि त, 10 वर्ष त ट्याक्समा आएको होला नि। निराश नहुनु होला साथीभाइहरू, तिरेको छैन भने पर्दैन, किनभने यहाँ सब राम्रो ल्याउने कुरा भइरहेछ। अघि वरिष्ठ अधिवक्ता सविता भण्डारीले भन्नुभएको थियो, हामीले पनि कुनै मान्छेको सिफारिस गराउन नसुन्नु होला, सुन्दैनौँ हामी। अब कममा कम पनि रिङभित्र चाहिँ आउनु पर्यो। अनि एउटा वर्षको चाहिँ 100वटा फैसला ल्याइदिने, अर्को वर्ष चाहिँ कोही जागिर खाएर बस्ने, त्यो पनि हुँदैन। निरन्तर रूपमा ऊ चाहिँ निरन्तर रूपमा पेसामा भएको कुरा देखिनुपर्छ। त्यसपछि उसको इन्टिग्रिटी टेस्ट गर्ने टुलहरू हामी डेभलप गर्दैछौँ। इन्टिग्रिटी टुल गर्ने अब यहीँबाट अहिले नगरौँ, त्यो हामीले यद्यपि यहाँ पठाइसकेका छौँ। तमाम एजेन्सिजहरू छन् जसले चाहिँ मान्छेका वर व्यवहारहरूको रेकर्ड राख्छन् आफ्नै ढङ्गले। कुनै हिसाबले पैसा उठाउने होला, कहीँ ट्राफिक लको भाइलेसन भयो होला, कहीँ के भाइलेसन भयो होला, होला नि त मेकानिजमहरू चिजहरू, त्यो पनि ट्र्याक गर्न सकिन्छ। र सबैभन्दा ठुलो कुरा बार एसोसिएसनले र त्यो विकृति र विसङ्गति अन्त्य गर्नेसँग सम्बन्धित प्रतिवेदनले जुन कुरा भनेको छ कि पब्लिक अडिट, त्यो मान्छेको बारेमा यहाँहरू सबैको अगाडि बोल्न पाउने, यहाँहरूले भन्न पाउने, त्यसको एउटा पब्लिक हियरिङ, कुनै न कुनै कस्तो खालको पब्लिक हियरिङ, त्यो हामी डिजाइनकै प्रोसेसमा यहाँहरूको सुझाव चाहियो, त्यसको लागि सहयोग गरिदिनु पर्यो अहिले निर्देशिका बनाउँदा। अनि त्यसमा राखेर त्यो अडिट नभइकन अब मान्छे न्यायाधीश बन्दैन भन्ने कुरा हामी सबै न्याय परिषद सम्मानज्यूको लिडरसिपमा हामी सबै न्याय परिषदका सदस्यहरू त्यसमा तयार छौँ। अदालतले बेन्चको समय बढाउने हो भने, अदालतले काम गर्ने कर्मचारीको समय बढाउने हो भने सरकार त्यसको लागि दिनुपर्ने अतिरिक्त पैसा दिन तयार छ। कानुन मन्त्रीसँग, के अरे अर्थमन्त्रीसँग कानुन मन्त्रालयको टिमै गएर भेटेर अदालतलाई अहिले जुन विनियोजन गरिएको छ बजेट पर्याप्त हुँदैन र म आफैले कुरा राखेको छु। हिजो मात्रै सुप्रिम कोर्टको टिमसँग बसेर तपाईँहरूको के के बेसिक रिक्वायरमेन्ट हो त्यसको निम्ति सरकारमा लिएर जान माननीय अर्थमन्त्रीज्यूसँग मैले early in the morning meeting नै गरेँ। त्यसैले बरु अदालतको वर्किङ our बढाऊ, यता सरकारले के गरेको छ वर्किङ our बढाउन वर्कआउट गरौँ। यो यत्तिकै यहाँबाट बोल्न अहिले सकिने विषय होइन, तर गर्न के छ स्टेक होल्डरहरूसँग सम्माननीयज्यूले छलफल गरेर वर्किङ our बढाउने हो र त्यो अनुसार चाहिँ निश्चित प्रकारका मुद्दाहरूलाई निश्चित आवरमा राखिदिने हो भने के फरक पर्छ? 5 बजेदेखि 8-9 बजीसम्म सर्वोच्च अदालत चलाउँदा के फरक पर्छ? अनि खालि उदाहरणको लागि मैले भने।
अब न्यायाधीशको नियुक्ति अलिकति बढी जल्दो बल्दो रूपमै आयो। अब केही कुराहरू कानुन मन्त्रीज्यूले पनि राखिसक्नुभयो। हामी सबैलाई थाहा छ न्यायाधीशको नियुक्तिमा हामीलाई नै चित्त बुझिरहेको छैन भने अब यहाँ कानुन व्यवसायलाई चित्त बुझ्ने कुरा पनि भएन। र मैले कानुन मन्त्रीज्यूलाई पहिलोपटक नियुक्ति भएर आएपछि पहिलोपटक भनेको कुरा पनि त्यही हो। न्यायपालिकामा सबभन्दा चुनौतीको विषय भनेको न्यायाधीशको नियुक्ति भएको छ, यसलाई सुधार गर्नुपर्छ। हामी सबैले जति काम गरे पनि न्यायाधीश नियुक्तिको विषयमा हामीले पहिले जे गर्यौँ त्यही गर्न थाल्यौँ भने हाम्रो टिमले पनि त्यही अपजस बेहोर्नुपर्छ र न्यायपालिका राम्रो पनि हुँदैन। त्यसो हुनाले अब यो न्यायाधीश नियुक्तिको विषयमा अब हामीले क्वालिटी खोजिरहेछौँ, क्वालिटी खोज्छौँ हामी। कानुन व्यवसायले गरेर आउनु भएको छ, तैपनि त्यसमा पनि हामी क्वालिटी हेर्छौँ। अब यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि खल्तीबाट नाम निकालेर टक टक चाहिँ हुनेवाला छैन। अहिले भनेर मात्रै होइन, गरेर देखेपछि मात्रै भन्ने कुरा हो यो चाहिँ। तर हामी एउटा चाहिँ हामीले कमिटमेन्ट गरिसक्यौँ, पाँचैजना बसेरै गरे हो यो। हाम्रो न्यायाधीशको नियुक्ति चाहिँ नियुक्ति गर्दाखेरि अलिकति क्वालिटी भएकोलाई नियुक्ति गरौँ। कमसेकम भोलि हामीले चाहिँ न्यायाधीशको रूपमा सबैले स्वीकार गर्न सकिने एउटा बाटो होस्। अहिले चाहिँ यो गोला प्रथा चलिरहेको छ। अलिअलि शङ्का पनि अस्ति पनि व्यक्त गर्नुभएको थियो कानुन व्यवसायीले। अहिले गोलामा चाहिँ शङ्का नगर्दैन होला, शङ्का गर्नुपर्ने कुनै पनि स्थिति छैन, यति पारदर्शी छ कि यदि अस्ति पनि भने मैले भनेको थिएँ तपाईँहरूलाई यस्तो चाहना भयो भने हामीलाई स्वागत छ तपाईँहरूलाई। कालो झोलामा हामीले भित्र हात हालेर गोटी पनि बराबर साइजको छ, त्यहाँ तल माथि केही पनि हुँदैन क्या। अलिकति शङ्का व्यक्त र मैले यसो सुने हुनाले मैले यसरी व्यक्त गरेको हो। त्यसो हुनाले त्यो गोलामा चाहिँ त्यो यति पारदर्शी ठान्छु म, त्यसमा शङ्का नगरिदिनु होला, त्यसमा चाहिँ गर्ने कुरा पनि केही पनि छैन।